नमस्ते। विश्वको ध्रुवीकरण जति जति कठिन बन्दैछ, कठोर बन्दैछ, शत्रुतापूर्ण बन्दैछ, हिजो भएका गठबन्धनहरू हुन् वा देश देशहरू हुन् वा एउटै देशभित्र फरक फरक सोच र प्रवृत्तिका मानिसहरू हुन्, यो ध्रुवीकरण पनि अत्यन्तै चर्को र कठोर हुँदै गएको छ। स्वाभाविक छ, सङ्कट जति बढ्छ ध्रुवीकरण त्यति तिखो हुन्छ। जो नेपालमा हामीले देखिरहेछौँ नि, सङ्कट जति बढ्दैछ, यो सत्तामा रहेको अपराधी भाडाको जत्थाको विरुद्धमा नेपालीहरूको ध्रुवीकरण र आक्रोश स्थिति कठोर हुँदैछ। त्यति मात्र होइन, यिनकै बिचमा जो मिलेरै देशलाई यो ठाउँमा ल्याइपुरे, यिनै अपराधीहरूको बिचमा पनि ध्रुवीकरण, द्वन्द्व र अन्तर्विरोध शत्रुतापूर्ण बन्दै गएको छ। यो सङ्कटले ल्याउने चाहिँ तपाईँको अवस्था हो, नतिजा हो। किन सङ्कट बढ्यो भने सबैको अगाडि आफ्नो अस्तित्वको प्रश्न मुख्य भएर आउँछ, हैन? जब त्यो सबै मिलेर थेग्न सकेन अथवा सबै मिलेर थेग्ने भन्दा आफ्नो सबै चाहिँ स्वाहा हुने खतरा आउँछ नि, त्यो बेला कसैले पनि आफूलाई कसरी बचाउने र आफ्नो स्वार्थ कसरी बचाउने भन्ने कुरामै प्राथमिकता दिन्छ। यो कोणबाट चाहिँ संसारभरि अन्तर्विरोध, भित्री अन्तर्विरोध जो हिजो एक आपसमा थिएनन् तिनीहरू उग्र हुँदै गएका छन् र यसैको एउटा नमुना युरोपमा देखा परेको छ। युरोपमा के भन्छ भने अब युक्रेन द्वन्द्वपछि रुसका विरुद्धमा जुन षड्यन्त्र गरे अमेरिकन र पश्चिमी युरोपका केही देशहरूले, त्यसमा असफल त भए नै। त्यसमा एक त रुसलाई पराजित गर्न सिद्ध्याउने उनको मिसन असफल भयो। दोस्रो के भयो भन्छ भने रुस जबरजस्त शक्तिको रूपमा उडायो जो यिनले कल्पनै गरेका थिएन। आर्थिक रूपमा पनि रुस हिजोको भन्दा जबरजस्त रूपमा बलियो भयो र रुसले एउटा नयाँ मोडेल स्थापित गर्यो, आर्थिक विकासको नयाँ मोडेल स्थापित गर्यो। यसको विपरीत पश्चिमाहरू जसले रुसका विरुद्ध षड्यन्त्र गरे उनीहरू चाहिँ खोक्रो र जर्जर बन्दै गए। उनीहरूलाई थेग्न, अस्तित्व थेग्न हम्मे हम्मे परिरहेको छ। अब यो सबै चिजको पर्दाफास भएपछि अमेरिकन र पश्चिमी युरोपका केही देशको आपराधिक मानसिकता उजागर हुँदै गएपछि, जस्तो त्यो भनेको के हो भन्छ भने त्यो षड्यन्त्र पहिले त के हो सबैले बुझ्न सकेनन्, तर अहिले संसार यस्तो अवस्थामा पुग्दासम्म पनि त्यो युक्रेन द्वन्द्व मिलाउनु पर्छ भनेर एक शब्द कसैले बोलेको छैन। अमेरिका, जर्मनी, फ्रान्स, बेलायत जस्ता विशेष गरी यिनी साम्राज्यवादीहरूले एक शब्द पनि बोलेका छैनन्। सुरुदेखि यिनको जोड के छ भन्छ भने युक्रेनलाई हतियार दिएर रुससँग लडाइँ राख्ने। अब यो बुझ्यो, उनीहरू किन चाहिँ वार्ता चाहन्नन् त, उनी शान्ति किन चाहन्नन् त? रुसले पटक पटक भनेको छ हामी वार्ताको निम्ति तयार छौँ, हामी शान्तिको निम्ति तयार छौँ, होइन? 2022 को मार्चमा युक्रेनमाथि रुसले हमला गरेको एक महिनाभित्रै इस्तानबुलमा एउटा सहमति सम्झौता पनि भयो। त्यसलाई चाहिँ बेलायतको प्रधानमन्त्री आएर रोक्यो, लागू हुन दिएन। उनी भएका सम्झौता पनि किन रोक्छन्? यो संसारले बुझ्यो, अब बुझ्यो, होइन? युक्रेन द्वन्द्वका पछाडि रुसको कुनै भूमिका छैन। रुसले जे कदम उठायो त्यो कति जरुरी र आवश्यक रहेछ भन्नेको अब दुनियाँले बुझ्यो। अब यसैबिच चाहिँ सङ्कट बढ्दै गयो, यिनका बिचमा अन्तर्विरोध बढ्दै गयो, नेटो छिन्नभिन्न हुँदै गयो। अब प्रवृत्तिमा ऊ छिन्नभिन्न भइसकेको छ। त्यो भ्वाङ्ग चाहिँ बाहिर भत्केको देखिन मात्रै बाँकी हो। जस्तो नेटोमा तिनवटा कित्ता चाहिँ खडा भयो, एउटा रुस निकट, होइन, जस्तो हङ्गेरी, स्लोभाकिया र केही हदसम्म म भन्छु टर्की पनि लगायतका केही देशहरू खुलेरै रुसको पक्षमा उभिए, होइन, अथवा विभिन्न मुद्दामा पश्चिमा विरुद्ध लडिरहेका छन्। अर्को चाहिँ अमेरिका परस्त, अमेरिकाको टट्टुहरूको एउटा ग्याङ छ, जस्तो पोल्यान्ड भयो, लाटभिया भयो, लिथुआनिया भयो, अथवा चाहिँ तपाईँको लगायतका बाल्टिक देशहरू लगायतका केही देश होलान्। अब कसको चाहिँ स्थिति के हो सबै प्रश्न भइसकेको छैन। र अर्को तेस्रो कित्ता रह्यो नेटोभित्र प्रो इयु भन्छन्, युरोपियन युनियनलाई एकीकरण गर्नुपर्छ भन्ने अथवा युरोप पक्षधर, पश्चिम युरोप पक्षधर। अब यो तिनवटा कित्तामा विभाजित भयो। इयु पनि त्यही ढङ्गले विभाजित भयो, प्रो अमेरिकन, प्रो रसियन र प्रो युरोपियन, प्रो इयु। यिनीहरू चकनाचुर हुँदै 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 बढ्दै अब स्थिति कहाँ पुग्यो भन्छ भने कुनै पनि बेला विशुद्ध हुन सक्छ र त्यो ठाउँमा दुनियाँ आयो। पश्चिमाहरूको कारणले, अमेरिकन र युरोपियनहरूको नीतिको कारणले कुनै पनि बेला विशुद्ध हुन सक्छ। अब त्यो चाहिँ प्रश्न भयो र अब वारपारको चाहिँ तपाईँको आफ्नो पोजिसन चाहिँ देखाउने ठाउँमा विभिन्न देशहरू जाँदैछन्, होइन? अब चाहिँ आफ्नो स्थिति स्पष्ट पारिएन। स्थिति स्पष्ट पार्ने भनेको आफ्नो संलग्नता र उभिने धरातल आफ्नो स्पष्ट गरिएन भने अब साम्राज्यवादीहरूको शिकार आफै पनि हुनुपर्छ भन्ने जब खतरा बढ्यो नि, त्यसपछि केही देशहरूले आफ्नो स्थिति स्पष्ट पार्न थाले र पछिल्लो बेला अब त्यस्तो बेला जब अमेरिका, जर्मनी, बेलायत र फ्रान्सले लामो दूरीका उनले युक्रेनलाई दिएका लामो दूरीका मिसाइल हतियार रुसको भित्री भागसम्म हान्न सकिने M16 जस्ता चाहिँ तपाईँको जहाजहरू दिने हैन, के अरे चाहिँ F-16 भन्ने जहाजहरू दिने जति पनि कुराहरू गरिरहेका छन् र त्यसको जवाब त्यही ढङ्गले दिने र उनीहरूमाथि पनि सिधा हमला गर्ने रुसले जो जवाब फर्काएको छ, यस्तो अवस्थामा अब चाहिँ सिधै टकरावको वातावरण बनिसकेपछि अब जसले अमेरिका र पश्चिम युरोपको षड्यन्त्र देखे उनीहरूले आफ्नो स्थिति स्पष्ट पार्नुपर्ने बेला आयो। यही दौरानमा हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानको एउटा भनाइ सार्वजनिक भएको छ, त्यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ युरोपियन संसदको चुनावको पूर्व सन्ध्यामा। अब उनले के भने भन्छ भने स्पुतनिकको यो एक चाहिँ जुनको समाचार हो, coalition for peace could be created after election in US and EU। अमेरिका र युरोपियन युनियनको चुनावपछि शान्तिका निम्ति एउटा गठबन्धन बन्न सक्छ, शान्तिका पनि युद्ध विरोधमा। जस्तो पहिले शीतयुद्धकालमा असंलग्न आन्दोलन भन्ने थियो एउटा, हैन, सोभियत ब्लक अमेरिकी ब्लक अथवा नेटो र बार्सा कतैतिर नलागेर आफ्नो छुट्टै स्वतन्त्र चाहिँ एउटा सङ्घर्ष एलायन्स बनाउने भनेर असंलग्न आन्दोलन बनेको थियो। त्यस्तै शान्तिको पक्षधर एउटा एलायन्स बन्न सक्छ भनेर ओर्बानले चाहिँ तपाईँको बोले। अब उनी आफूलाई लागेको कुरा बोले होइन, त्यो ठुलो तयारी छ भन्ने कुरा देखिन्छ हैन। जस्तो केही देशहरू तयार छन्, अहिलेकै चित्र हेर्ने हो भने जस्तो स्लोभाकिया, जर्जिया, सर्बिया अथवा चाहिँ हङ्गेरी, जो चाहिँ ओर्बान बोले हङ्गेरी, अहिले पछिल्लो कालमा मोल्डोभा पनि त्यो दिशातिर आइरहेको देखिन्छ। लगायत पूर्वी चाहिँ युरोप जो पहिले बार्सा सैन्य गठबन्धनमा थियो, सोभियत चाहिँ ब्लकभित्र थियो, त्यो सबै क्षेत्र चाहिँ पश्चिमी जगतबाट अब अलग हुनुपर्ने धारणा दिशामा गइसकेको देखिन्छ। ओर्बानको यो भनाइले त्यो चाहिँ स्पष्ट देखिन्छ। जस्तो उनले के भनेका छन् भन्छ भने युरोपियन संसदको चुनावपछि युरोप स्तरमा यो गठबन्धन बन्छ पहिले हैन, जस्तो चुनाव भयो, मतगणना पुरै भएको छैन र अहिले चाहिँ जो चाहिँ स्थापित सत्ता हो त्यसका विरोधीहरूले डरलाग्दो विजय हासिल गरेका छन् युरोपियन युनियनमा। लगभग पश्चिमा जगत चाहिँ ढलिसकेको सङ्केत देख्छु मैले यो चुनाव युनियन संसदको चुनावमा अहिलेका नवोदारवादी प्रजातन्त्रवादी युद्ध पक्षधरहरूको नराम्रो पराजय भएको हुनाले युरोपियन संसद हैन परम्परावादी र कट्टरपन्थीहरूको कब्जामा गइसकेको देखिन्छ। अन्तिम परिणाम आउनु बाँकी छ। सायद यो सबै चिज हेरेर बुझेर ओर्बान बोलेका छन्। युरोपमा त्यो बनाउन सकिन्छ। अमेरिकाको चुनाव चाहिँ भयो भने, सेप्टेम्बरको कुरा हो, अमेरिकाको चुनाव भयो भने उनले नाम लिएका छैनन् तर उनले सङ्केत गरेका छन् शान्ति पक्षधर राष्ट्रपतिले जिते भने यो गठबन्धन ट्रान्स एटलान्टिक गठबन्धनमा परिणत हुने सम्भावना छ। अथवा ट्रान्स एटलान्टिक भनेको अमेरिका र पश्चिम युरोप जो चाहिँ एटलान्टिक महासागरले जोड्छ, आन्ध्र महासागरले जोड्छ, अब त्यो गठबन्धन बन्न सक्छ। यसको मतलब के बुझिन्छ भने अब नेटोको पनि विघटन हुँदैछ। अर्को शान्ति पक्षधर गठबन्धन भनेपछि अब यो तबका नेटोमा पनि रहन्न, युरोपियन युनियन पनि रहन्न, प्रश्न बुझिने कुरा त्यही हो। भनेपछि युरोपियन युनियन जो युद्ध पिपासु छ आजका दिनसम्म, जो युद्ध पिपासु छ त्यो र अमेरिकासँग सम्बन्ध तोड्ने एउटा प्रक्रिया धेरै अगाडि बढिसकेको देखिन्छ ओर्बानको यो भनाइ हेर्दा। अब ओर्बानको यो भनाइलाई अलिकति विश्लेषण गरी हेरौँ, यसका पछाडि के हुन सक्छ योजना, होइन, के कारणले उनी यसो भन्दैछन्। जस्तो ओर्बान नेटोको सदस्य देशका प्रधानमन्त्री हुन्, युरोपियन युनियनभित्र पनि छन्, तर के कारणले उनले नेटो र युरोपियन युनियनलाई चुनौती दिए अथवा उनको अस्तित्वका विरुद्धमा अर्को समानान्तर अस्तित्व शान्तिका नाममा अर्को ब्लक बनाउने कुरा गरिरहेका छन्, हैन। यसका केही कारणहरू देख्छु मैले। एउटा कारण त अमेरिका र पश्चिमी युरोपका केही देशहरूको जो षड्यन्त्र छन्, युद्धको जो चक्रव्यूह बनाइरहेका छन्, त्यसबाट बाहिर निस्कने। किन उनीहरूले निर्दोष र अनाहक यसमा रुचि नभएका देशलाई शिकार बनाउन खोजिरहेका छन्। उनले बनाउने त्यही हो, अर्कालाई शिकार बनाएर चाहिँ तपाईँको फाइदा लुट्ने हो, हैन। यो यिनले बुझे, त्यसबाट यसबाट निस्कने कुरा छ। दोस्रो चाहिँ हङ्गेरीकै एकजना नेताले लगभग 5-7 महिना अगाडि भनेको कुरा मलाई सम्झना छ। यो विषयमा मैले विस्तृत रूपमा एउटा भिडियो बनाउने सोचे पनि छु। उनले के भनेका छन् त्यो चिजले पनि यहाँ काम गरिरहेछ। उनले के भनेका छन् भन्छ भने युक्रेन द्वन्द्वलाई भट्काउन अमेरिकन र पश्चिमी युरोपका देशहरूले जे गरिरहेका छन् अथवा चाहिँ यो क्षेत्रमा नेटोको उपस्थितिको निम्ति जस्तो भद्दा क्रियाकलाप गरिरहेका छन्, त्यसका पछाडिको एउटा कारण हाम्रो स्लाभ सभ्यता समाप्त पार्ने हो अथवा नेटोको उपस्थिति यो क्षेत्रमा हो भने हाम्रो सभ्यता सकिन्छ, हैन। एउटा निशाना पश्चिमाहरूको त्यहाँ छ र उनले एकदम ठिक कुरा बोलेका छन्, एकदम ठिक कुरा बोलेका छन्। किन पश्चिमी युरोप र अमेरिकाको सभ्यता र पूर्वी युरोपको सभ्यता एउटै होइन। पूर्वी युरोपको त्यही आधारमा हिजो चाहिँ तपाईँको सोभियत ब्लक बनेको थियो। सोभियत ब्लक अथवा चाहिँ बार्सा सैन्य सङ्गठन भन्थ्यो नि, त्योसँग आबद्ध भएका सबै देशहरू स्लाभ सभ्यताबाट आएका देशहरू थिए, पूर्वी युरोपीय देशहरू भनिन्थ्यो। बाँकी जो थिए तिनी चाहिँ स्लाभ सभ्यताका थिएनन्। स्लाभ सभ्यताभन्दा बाहिरका देशहरू नेटोभित्र आबद्ध भए। किन गहिरो छ यो विभाजन, गहिरो छ। पूर्वी युरोप र पश्चिम युरोपको विभाजन गहिरो छ। त्यही कारणले मलाई के लाग्छ भन्छ भने नेटोमा हुँदाहुँदै इयुमा हुँदाहुँदै पनि अन्ततोगत्वा पूर्वी युरोपका देशहरू जस्तो स्लोभाकिया, सर्बिया, हङ्गेरी, तपाईँको अहिले पछिल्लो कालमा चाहिँ जर्जिया, मोल्दोभा किन बिस्तारै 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 रसियन चाहिँ निकटतामा आइरहेका छन् भन्छ भने उनले हेरेका छन्। होला रुससँग राजनीतिक दुश्मनी होला, सीमा विवाद होला, आफ्ना मतभेद होलान्, आफ्नो ठाउँमा छ। तर उनले के महसुस गरे त भन्छ भने पश्चिमाहरूको चक्रव्यूहलाई बुझेनौँ भने त उनले हाम्रो सभ्यतै सिद्ध्याउँछन्। हाम्रा सभ्यता, हाम्रा मूल्य मान्यता, हाम्रो धार्मिक आस्था विश्वास, एक त चाहिँ कथित धार्मिक रूपमा उनी अर्थोडक्स क्रिस्चियनहरू हुन्, उनी प्रोटेस्टेन्ट क्याथोलिक होइनन् पूर्वी युरोपका देशहरू। अब अर्थोडक्स जहाँ जहाँ क्रिस्चियन छ त्यो सबै स्लाभिक सभ्यताको वर्चस्व भएको क्षेत्रका देशहरू हुन्। त्यस कारण उनीहरूले यति मिहिन ढङ्गले हेरिरहेका छन्। त्यस कारणले अर्को कारण जस्तो ओर्बानको जो घोषणा जस्तो प्रतिक्रिया आयो, यसका पछाडि स्लाभ सभ्यताका विरुद्धमा पश्चिमाहरूको जो षड्यन्त्र छ नि, त्यो षड्यन्त्रलाई उनीहरूले हेरिरहेका छन् र उनले के देखिरहेका छन्, यसको प्रयोग पनि देखिरहेका छन्। जस्तो जेलेन्स्कीलाई प्रयोग गरेर उनले युक्रेनमा अर्थोडक्स क्रिस्ची चर्चहरूमाथि उनले विभाजन दुईटा ग्याङ बनाए र चाहिँ अर्थोडक्स चर्चले जति पनि चाहिँ चाडपर्व मनाउँथ्यो तिनका डेट मिति बदल्न लगाए। जस्तो क्रिसमस डे भनेर 7 जनवरी मनाउँथे, त्यो चाहिँ जेलेन्स्कीलाई प्रयोग उनले 25 डिसेम्बरमा ल्याए, जुन दिन क्याथोलिक र प्रोटेस्टेन्टहरूले मनाउँछन्। अथवा चाहिँ युक्रेनको जो राष्ट्रिय बिदा थियो, उनको चाहिँ एउटा ऐतिहासिक रूपमा मान्दै आएको त्यो बिदा त्यो दिनलाई क्यान्सल गरेर उनले अमेरिकाको राष्ट्रिय बिदाको दिनलाई राष्ट्रिय बिदा घोषणा गरे। यो काम उनले युक्रेनमा गराइरहेका छन्। यो पूर्वी युक्रेनका स्लाभ सभ्यताका देशहरूले यो सबै हेरिरहेका छन्। एउटा ओर्बानको यो भनाइ जस्तो हामीले शान्ती ब्लक बनाउनुपर्छ छुट्टै, यहाँ अब यो बन्छ जो भनिरहेका छन् नि, एउटा चाहिँ हाम्रो सभ्यता यिनले सक्छन् भन्ने डर छ उनीहरूलाई। त्यसो चाहिँ रुससँगको दुश्मनी भयो अमेरिकन र पश्चिमी युरोपका देशहरू। अमेरिकन मतोमा लाग्दा जर्मनी र फ्रान्स जस्ता देश सके होइन, अर्थतन्त्रमा चाहिँ झनै झनै चाहिँ आधा मन्दी आइसकेको छ। हङ्गेरीको हालत कस्तो छ भन्छ भने हङ्गेरीको त 90% हङ्गेरी लगायतका केही देशहरू त्यहाँ होइन, जस्तो स्लोभाकिया, हङ्गेरी लगायतका केही देशहरू, उनको ऊर्जा अर्थतन्त्र चलाउने जो ऊर्जा हो त्यसको 90% हिस्सा चाहिँ रुसबाट आउने ग्यास र तेल हो र उनको त बन्दै हुन्छ, उनको त बिल्कुल चाहिँ कारखाना सबै बन्दै गरेर बसेको हुन्छ, चल्ने अवस्थै छैन। उनीहरू त्यो चाहन्नन्, किन रुससँग दुश्मनी भयो भने चाहिँ पूर्वी युरोपका केही देशहरू गए स्वाहा भए, उनीहरू कहीँबाट उठ्ने सम्भावना छैन। उनले यो स्थिति हेरिरहेका छन् होइन। अमेरिकन र पश्चिमी युरोपले हामीले त्यहाँ पुर्याउँछ भनी बुझिरहेका छन्। अर्को यिनको यो खेल, यो चाहिँ जो आपराधिक मानसिकता यिनको देखियो, नेटो र इयु, युरोपियन युनियन, यसको जालोबाट बाहिर निस्किने, यसको पन्जाबाट बाहिर निस्किने उनको मनसाय देखिन्छ। किन ओर्बान कस्तो, हङ्गेरी कस्तो देश हो भन्छ भने रुसमाथि लगाउने हरेक प्रतिबन्धमाथि इयुभित्र उसले भिटो प्रयोग गर्दै आछ, युक्रेनलाई दिने सहयोगका विरुद्धमा भिटो प्रयोग गर्दै आछ, नेटोको प्रयोगको विरुद्धमा निरन्तर आवाज उठाउँदै आछ। त्यस कारणले अब एलायन्स हिजोको एकातिर छ, तर भूमिका पूर्ण रूपमा त्यसको विरुद्धमा छ होइन। त्यस कारणले यो एक खालले नेटो र युरोपियन युनियनबाट निस्कने एउटा तयारी पनि हो भन्ने चाहिँ मैले बुझ्छु। अर्को कारण मैले के देख्छु भन्छ भने जस्तो विश्वको जनमत उल्ट्यो नि आज, युक्रेन द्वन्द्व के कारणले भयो, त्यो मान्छेलाई मध्यपूर्वमा गाजा युद्धमा गएर अझ प्रश्न बुझ्यो। अमेरिका र पश्चिमी युरोपको तपाईँको एउटा मानसिकता के हो होइन, उनको प्रजातन्त्रको पाखण्ड, शान्तिको पाखण्ड अथवा चाहिँ तपाईँको सार्वभौम सत्ताको चाहिँ अधिकारको के अरे चाहिँ रक्षाको पाखण्ड कति खतरनाक र त्यसका पछाडिको नियत कति आपराधिक थियो भन्ने कुरो छर्लङ्गै देखे। देखिसकेपछि अब अहिले नेटो र इयुमा भएका धेरै देशहरूलाई समस्या के छ, त्यो पूर्वी युरोप मात्रै होइन, जस्तो तपाईँको स्पेनले फिलिस्तिन राज्यलाई मान्यता दियो होइन, इटाली तपाईँको नेटोको पोलिसीको विरुद्धमा निरन्तर बोल्दै आछ। उनीहरूलाई के महसुस भयो आज धेरै देशलाई भन्छ भने हामीले विश्व जनमतलाई जो उल्टेर रुसतिर गइसक्यो, सिङ्गो अफ्रिका, ल्याटिन अमेरिका जो उल्टेर रुस र चिनको नजिक गइसके होइन, जो उल्टेर ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा आबद्ध हुनुको त्यो लाइनमा बसेका छन्, त्यो संसारलाई अब युक्रेन द्वन्द्वको औचित्य अमेरिकाका पछि लागेर युरोपियन पश्चिमी युरोपका पछि लागेर त्यो युद्धको औचित्य अब हामीले साबित गर्न सक्दैनौँ र अमेरिका, इजरायल अथवा चाहिँ यिनको जे हालत भयो नि हामी त्यही ठाउँमा पुग्छौँ अथवा विश्व जनमतबाट हामी सिद्धिन्छौँ, अलगावमा हामी पर्छौँ। यो सबै चिजले त्यहाँ काम गर्यो। विशेष गरिकन विशुद्धको खसरा जहाँ अमेरिकाले फसाउन खोजिरहेको छ, यसबाट उम्कने एउटा प्रयासका रूपमा होला उनले शान्ति एलायन्स, शान्ति गठबन्धन बनाउने पर मलाई लाग्छ यो बन्छ। अब यो चाहिँ बन्ने भयो भन्ने कुरा यसबाट देखियो। यसले के देखाउँछ, नेटो र युरोपियन युनियनको विसर्जनको तपाईँको एउटा अध्याय सुरु भयो। अब त्यो अध्याय लेख्यो भनौँ होइन, जसरी हाम्रो देशलाई सिद्ध्याउने यिनले 12 बुँदेमा एउटा कथा लेख्न सुरु गरे, अध्याय सुरु गरे, त्यस्तै यिनको अन्त्यको एउटा अध्याय ओर्बानबाट सुरु भयो, उनलाई चाहिँ त्यो बोल्न लगाइयो। अब जस्तो यसमा हङ्गेरी सामेल हुन्छ, स्लोभाकिया सामेल हुन्छ, जर्जिया हुन्छ, मोल्दोभा हुन्छ, बेलारुस हुन्छ र केही बाल्कन देशहरू भनेको पहिलेको युगोस्लाभिया टुक्राएर जो 6-7 टुक्रा बनाएको छ नि, जस्तो चाहिँ तपाईँको क्रोएसिया भयो, बोस्निया हर्सेगोभिना भयो, मोन्टेनेग्रो भयो, सर्बिया, अब सर्बियाभित्रै खिचो लगेर कोसोभो पनि एउटा छुट्टै नेटोले टुक्र्याएर बसिया छ। यस्ता केही देश बाल्कन देशहरू छन्, अरू देशहरू पनि छन् पूर्व युगोस्लाभियाभन्दा बाहिरका। यो क्षेत्रका धेरै देशहरू यो शान्ति मोर्चामा सामेल हुने सम्भावना छ। किन त्यो क्षेत्र अहिले यद्यपि मुख्य रूपमा देखिया छैन, अहिले नेटोप्रति नै वफादार छ, विशेष गरेर पूर्वी युरोपभित्र हङ्गेरी र चाहिँ रोमानिया। तर मलाई के लाग्छ भन्छ भने जस्तो यो हङ्गेरी भन्छु तपाईँको बुल्गारिया र रोमानिया, अब यो Hungary, Slovakia, Georgia, Moldova, Belarus यिनीहरू शान्ति ब्लकतिर गयो भने बल्गेरिया र रोमानिया नेटोको डम्फु बनाएर अब त्यहाँ बाँच्ने सम्भावना हुँदैन। त्यो सम्भावना बिस्तारै बिस्तारै यिनीहरू पनि अब आफ्नो कित्ता चाहिँ साफ गर्छन्। पूर्वी युक्रेन, पूर्वी युरोपबाट पश्चिमी दुनियाँको सफाया हुने एउटा प्रक्रिया अगाडि बढेको देखिन्छ। अब अलिकति विश्लेषण मेरो के हुन्छ भने ओर्बानले शान्ति ब्लक, शान्ति एलायन्स, पिस एलायन्सको कुरा गरे, किन असंलग्न आन्दोलनको कुरा भएन? यो महत्त्वपूर्ण छ। यो चाहिँ प्रश्न धेरै महत्त्वपूर्ण छ। जस्तो पहिले पनि सोभियत ब्लक र अमेरिकी ब्लक अथवा वार्सा सैन्य सङ्गठन र नेटोको यिनी दुईटा मध्ये कसैको पक्षमा उभिन नचाहनेहरूले असंलग्न आन्दोलन बनाए र त्यसले निकै चाहिँ इज्जत पनि कमायो, त्यसको बोलबाला पनि भयो, प्रभाव पनि भयो। अमेरिका वा सोभियत सङ्घ ब्लक कसैले पनि उपेक्षा गर्न नसक्ने गरी त्यो अगाडि बढ्यो होइन। संसारभरि एउटा मूल ट्रेन्ड नै बन्यो त्यो त्यस बेलाको। अहिले त्यही असंलग्न आन्दोलन पनि छ, कामकाजी नभए पनि, बेहोस जस्तो अवस्थामा रहे पनि, निष्क्रिय रहे पनि असंलग्न आन्दोलन त अहिले पनि छ। त्यसलाई बिउताउनु पर्ने कुरा नगरिकन ओर्बानहरूले किन चाहिँ पिस एलायन्सको कुरा गरिरहेका छन्? असंलग्न आन्दोलन त छँदैछ नि, किन चाहिँ शान्ति ब्लकको कुरा गरिरहेका छन्? यो धेरै महत्त्वपूर्ण छ। मैले यसका पछाडि केही कारणहरू देख्छु। पहिलो कुरा त उनीहरू आफै पनि नेटो ब्लकमा छन्, अहिले विधिवत रूपमा नेटोबाट अलग भइसकेका छैनन्। त्यसकारणले उनीहरूले असंलग्न आन्दोलनको कुरा गर्ने ठाउँ छैन। उनी ब्लकमै भए हुनाले अब हिजो झुकिएर नबुझेर दबाबमा धम्कीमा गए आदि इत्यादि, यिनको पुरै चाहिँ सहमति रहन्छ भन्ने कुरा अब देखिँदैछ। तर उनी कुनै गठबन्धनमा छन्, त्यसकारणले असंलग्न आन्दोलनको चाहिँ कुरा गर्न उनीहरूले सक्दैनन्। र योभन्दा महत्त्वपूर्ण कारण अरू मैले दुईटा देख्छु। यो सबै नेपालीहरूले बुझ्नुपर्छ कति जटिल चाहिँ तपाईँको ढङ्गले दुनियाँ अगाडि बढिरहेछ। एउटा कारण मैले के देख्छु भन्छ भने हिजोको सोभियत कालको र अमेरिकन कालको लडाइँ, नेटो र वार्साको लडाइँ प्रतिस्पर्धा जसलाई शीत युद्ध भनियो होइन, त्यो बेलाको लडाइँको प्रकृति र अहिलेको प्रकृतिमा आकाश पाताल फरक छ। त्यो बेला के हो भन्छ भने दुई तिनवटा विशेषता थिए यो प्रतिस्पर्धा द्वन्द्वका।
एउटा चाहिँ विचारको लडाइँ थियो, एउटा चाहिँ समाजवादी ब्लक थियो, अर्को पुँजीवादी ब्लक थियो। विचार थियो, विचार मात्रै थियो है, ख्याल गर्नुलाई विचार मात्रै थियो, राजनीतिक विचार। दोस्रो चाहिँ शक्ति वर्चस्व, एउटा राजनीतिक वा सैन्य वर्चस्व कुनै पनि ठाउँमा, र तेस्रो चाहिँ आर्थिक वर्चस्व। र एक खालले भन्यो भन्छ भने जस्तो समान धरातल, जस्तो समान धरातल भनेको जस्तो अहिले हामी भन्छौँ नि पश्चिमा प्रजातन्त्र मूल्यमा आधारित चाहिँ विश्व व्यवस्था अथवा चाहिँ अहिलेको संसारको दर्शन, अहिलेको विचारधारा, जग, मार्क्सवाद भने पनि चाहे पुँजीवाद भने पनि आखिर यही आधुनिक संसारको जगमा चाहिँ टेकेर चाहिँ विकास भएका विचार हुन्। गुणा जरोमा चाहिँ अन्तर थिएन, मैले भने जरोमा अन्तर थिएन, बाहिर विचारमा चाहिँ माथि रूपमा अन्तर थियो, धेरै ठुलो उल्लेखनीय अन्तर थियो। जस्तो मार्क्सवाद र पुँजीवादमा धेरै ठुलो अन्तर छ, तर वे अफ थिङ्किङ, हेर्ने तरिका जो हो नि, तरिकामा अन्तर थिएन। त्यो पश्चिमा चाहिँ एङ्गल थियो, पश्चिमा तरिका थियो, भौतिकवादी कोण थियो, हेर्ने दुवैको भौतिकवादी कोण थियो। मार्क्सवादको कोण पनि त्यही हो, पश्चिमाहरूको त झनै त्यही हो। जस्ता अहिले उनले नवउदारवाद भन्छन्, उपभोक्तावाद भन्छन्, बजारवाद भन्छन्, भोगवाद भन्छन्, होइन, व्यक्तिवाद, सारा चिजहरू सबै के छ भन्छ भने बिल्कुल मान्छेलाई चाहिँ एउटा चाहिँ वस्तु, उत्पादित वस्तु ग्रहण गर्ने एउटा प्राणीको रूपमा मात्रै परिकल्पना गर्छ पश्चिमा विचारधाराले। र चाहिँ जस्तो मार्क्सको दर्शन पनि विशेष गरेर आर्थिक अधिकार र स्वतन्त्रता अथवा आर्थिक स्वामित्वको मुद्दामै केन्द्रित गरेर विकास भयो। त्यसकारणले आजको चाहिँ जस्तो स्थिति किन थिएन भन्छ भने जस्तो आजको लडाइँ अस्तित्वको लडाइँ हो, मैले भने नि जगको लडाइँ हो, जमिनको लडाइँ हो, धरातलको लडाइँ हो। यो भनेको के हुन्छ भने यो भित्र आए सभ्यता, सभ्यता संस्कृति, जुन हिजोको पुँजीवाद र मार्क्सवादको लडाइँको बिचमा यिनी मुद्दा थिएनन्, होइन। जस्तो आफ्ना देशका सभ्यता हुन्छन्, आफ्ना संस्कृति हुन्छन्, देशको पहिचान भनेका तिनै हुन्, देश भनेका तिनै हुन्, यो लडाइँ थिएन, होइन। एउटा हामीले बुझ्नुपर्ने कुरा। दोस्रो के थियो भन्छ भने जस्तो पुँजीवादले व्यक्तिलाई केन्द्रमा राखेर चाहिँ तपाईँको एउटा विचार विकास गर्यो, मार्क्सवादले वर्गलाई, होइन, र फाँसीवादले पावरलाई, शक्तिलाई। जस्तो फाँसीवादी राजनीतिक सिद्धान्तको विशेषता उसले पावरलाई सेन्टरमा राख्यो, होइन। अब कार्ल मार्क्सले वर्गलाई राखे झैँ र पुँजीवादले व्यक्ति र नाफालाई राखे झैँ। तर अहिले के हुन्छ भने अस्तित्व चाहिँ तपाईँको मूलमा छ, जगमा अस्तित्व छ, होइन, जगमा अस्तित्व छ। त्यो अस्तित्व भनेको मैले भने नि एउटा त देश र समाज भनेको सभ्यता र संस्कृति हुन्, र संस्कृतिलाई हामीले अत्यन्तै गलत ढङ्गले बुझेका छौँ। यहाँका फोरीहरू, यहाँका निम्छरा, यहाँका पण्डा, यहाँका चाहिँ तपाईँको पण्डित अथवा इन्डियन स्कुलिङबाट आएका मान्छेहरूको तपाईँको व्याख्याबाट हामी के देख्छौँ, संस्कृति भनेको पूजापाठ हो, अक्षता छर्ने, होइन, फुल लगाउने, मन्दिर ढोग्ने, मूर्ति ढोग्ने, अथवा चाहिँ यसलाई संस्कृति भने हामी बुझिरहेछौँ। संस्कृति भनेको सबै हो। संस्कृति भनेको हुन्छ भने शासन प्रणाली हो, होइन। संस्कृति भनेको उत्पादन प्रणाली हो। संस्कृति भनेका मूल्य मान्यता हुन्, मान्छेको जीवन पद्धति हो, मान्छेको आचार विचार हो, होइन। जस्तो संस्कृतिका विभिन्न रूप हुन्छन्। एउटा संस्कृति आत्मिक संस्कृति हुन्छ। आत्मिक भनेको मनको शुद्धतासँग जोडिएको मान्छेको एउटा कल्चर हुन्छ, होइन। जस्तो मान्छेको दिमाग मन कस्तो राख्ने भन्ने कुरा हुन्छ, जस्तो ध्यानका कुरा हुन्छन्, साधनाका कुरा हुन्छन्, योगका कुराहरू हुन्छन् आदि इत्यादि। अर्को संस्कृति सामाजिक संस्कृति हुन्छ। समाज बनिसकेपछि जस्तो मान्छे एकै ठाउँमा बस्न थाल्यो, त्यसपछि समाजमा बस्ने मान्छेले कस्तो व्यवहार गर्ने, कस्तो आचरण हुनुपर्ने, अथवा चाहिँ तपाईँको कस्ता संस्कार आचार विचार हुनुपर्ने आदि इत्यादि, मूल्य मान्यता नैतिकता आदि इत्यादि संस्कृति हुन्छ। जस्तो यो भौतिक संसार यत्रो विकास भएको छ, घर छन्, जहाज छन्, रकेट छन्, होइन, उत्पादनका औजार बनेका छन्, सारा चिजहरू छन्, यो भौतिक संस्कृति भयो। त यिनी सबै चिजको एकमुष्ट रूप चाहिँ संस्कृति हो, होइन, संस्कृति हो। अब संस्कृति भनेको पूजापाठ होइन, अथवा चाहिँ तपाईँको स्वाहा भन्ने मात्रै होइन। यो अहिलेका चाहिँ मान्छेहरूको गलत व्याख्याको कुरा हो। जब यो हो भने लडाइँ यहीँ छ, अहिलेको दुनियाँको लडाइँ यहाँ छ। अहिलेको लडाइँ संस्कृति भनेको समग्र चिज आयो। सभ्यता एउटा कालखण्डको कुरा हो, होइन, एउटा पिरियडको कुरा हो। एउटा चाहिँ समयावधिले, एउटा पिरियडले अङ्गीकार गरेका जति पनि चाहिँ राज्य प्रणाली, समाज प्रणाली वा व्यवस्था प्रणालीका जति पनि चाहिँ अङ्गहरू हुन् सबै संस्कृतिभित्र आउँछन्। अब लडाइँ, अहिलेको लडाइँ त्यहाँ हो। त्यस कारणले अहिलेको लडाइँ कहाँ छ भन्छ भने जरोदेखि फाटेको छ, जरोदेखि फाटेको छ। हिजोको लडाइँ जरो एउटै थियो, अलिकति माथि आयो, बिचमा फाट्यो। मैले होइन भने कसैले व्यक्तिलाई केन्द्रमा राख्यो, कसैले वर्गलाई केन्द्रमा राख्यो, कसैले चाहिँ शक्तिलाई केन्द्रमा राख्यो, होइन, राजनीतिक विचार प्रतिपादन गरे र हेर्ने दृष्टिकोण एङ्गल जसलाई दर्शन दृष्टिकोण भन्छ नि, त्यो एउटै। त्यो भनेको हुन्छ भने भौतिकवादी, भोगवादी, अर्थवादी होइन आदि इत्यादि भन्नुहोस् न। अहिले हामी जे देखिरहेछौँ, मान्छेको शुद्धिको कुरा थिएन त्यहाँ, मान्छेको आचरणको कुरा थिएन, मनको कुरा थिएन, सभ्यता र संस्कृतिका कुराहरू थिएन, मूल्यका कुरा थिएन, सामाजिक मूल्य सारा चिजका कुरा केही पनि थिएनन्। त्यस कारणले अहिलेको लडाइँ भयानक र डरलाग्दो छ, किन जगैबाट सुरु भएको छ कि तपाईँको हिजोको भौतिकवादी युग अथवा पश्चिमा युग अथवा चाहिँ 500 वर्ष यताको होइन जति पनि मूल्य मान्यता विकास भई त्यो युग र यसका विरुद्ध उदाइरहेको अर्को युग, यो दुईटा युगको टक्राउ हो। जस्तो भूकम्प आउँदाखेरि दुईटा चट्टानको जो टक्राउले प्रलय ल्याउँछ नि, हो त्यो दिशातिर दुनियाँ द्वन्द्व त्यो दिशातिर अगाडि भएको छ। त्यो टक्राउ, चट्टानको टक्राउ, टेक्टोनिक सिफ्ट भन्छ नि, त्यसको टक्राउ हुँदैछ अब। त्यस कारणले एउटा चिज सिद्धिन्न, एउटा चिज तपाईँको पातालमा जान्छ अब होइन। यो टक्राउ भने या त त्यो पश्चिमा युग, पश्चिमा जगत पातालमा जान्छ, होइन त्यो सक्षम भयो भने त्यसका विरुद्ध चाहिँ उठिरहेको अर्को जगत, अर्को शक्ति पातालमा जान्छ। त्यस कारणले अब यो लडाइँमा असंलग्न भन्ने कुरा छैन। त्यो ओर्बानको कुरा गर्दैछु मैले, असंलग्नताको औचित्य छैन। किन भन्छ भने असंलग्नता त्यो पावरको हिसाबले तटस्थ बस्ने कुरा थियो होइन। अब कुन ब्लकसँग संलग्न हुने कि नहुने भन्ने कुरा मात्रै थियो। अब त कहाँ आयो भन्छ भने जगैबाट यो लडाइँ सुरु भएको हुनाले होइन, या त पश्चिमा आयातितपनाबाट शिकार हामी भएका छौँ, यसबाट मुक्त हुनुपर्छ र हाम्रो आफ्नोपनको खोजीमा त्यसको बचाउमा जानुपर्छ भन्ने हो भने पश्चिम विरोधी कित्तामै उभिनुपर्छ। होइन यो जे चिज छ यही चिज ठिक छ, यही राख्नुपर्छ भन्छ भने रुसी चिनी अहिले देखावटी रूपमा सिङ्गो संसार छ, मैले बुझ्न सजिलोको निम्ति सिनो रसियन चाहिँ कित्ता भनेको हुँ। या त त्यो कित्ताको विरुद्धमा उभिनै पर्छ, अर्को कुनै उपाय छैन। मूल्यका हिसाबले, विचारका हिसाबले, दृष्टिकोणको हिसाबले अर्को उपाय छैन। किन दुईटा युगको लडाइँ हो यो, पराईपना, आयातितपना र आफ्नो स्वदेशीपना बिचको लडाइँ हो। अनि के रोज्ने, मान्छेको छनौटको कुरा हो। त्यस कारणले अब बिचको कुनै पोजिसन खोज्ने सम्भावना छैन। त्यसकारण असंलग्न आन्दोलन अब सम्भव छैन, अब सम्भव छैन। किन यो पावरको लडाइँ होइन, यो शक्ति सन्तुलनको लडाइँ होइन, यो वर्चस्वको लडाइँ होइन। वर्चस्वको भन्नाले माने शक्तिको वर्चस्व, बजारमाथिको वर्चस्व आदि इत्यादिको कारणले मात्रै यो द्वन्द्व सुरु भएको छैन। त्यस कारण यो धेरै शेष त्यही भएर मलाई लाग्छ ओर्बानहरूले असंलग्न आन्दोलनको कुरा गरेनन्। किन असंलग्न हुन अब सकिन्न। जस्तो उनले भन्छ नि स्लाभिक सभ्यताका देश हुन्, त्यही हङ्गेरीको एकजना नेताले बोलेका छन् कि यहाँ नेटो आउने भनेको स्लाभ सभ्यता सकिने कुरा हो, होइन? उनले त्यो त बुझेका छन् नि। त्यस कारणले उनीले अहिले शान्तिको कुरा गरे, त्यो पश्चिमी जगतलाई कमजोर बनाउनुको निम्ति उनले शान्तिको कुरा गरे। किन रुसले पनि शान्तिको कुरा गरिरहेछ, वार्ताकै कुरा गरिरहेछ। अब यो नगर्ने त अमेरिकन र पश्चिमीहरूका देशहरू हुन्। त्यस कारणले उनले पश्चिमाहरूबाट आफूलाई अलग राख्न शान्ति एलायन्सको, पिस एलायन्सको कुरा गरे। र यसको भित्री चिज के हुन्छ भने अब यो वारपारको लडाइँ, यो युगान्तकारी लडाइँ, यो चाहिँ दुईटा प्लेटहरूका बिचको जो लडाइँ, दुईटा दुनियाँको जो लडाइँ हो नि, यो लडाइँमा उनी पश्चिमा विरुद्धमै उभिन्छन्, यसमा कुनै शङ्का छैन। त्यसबाट असंलग्न हुन उनीहरू सक्दैनन्, हामी पनि सक्दैनौँ। नेपालको पनि त्यही हो, हामी पनि यसबाट असंलग्न हुन सक्दैनौँ। किन हाम्रो सङ्कट र हाम्रो लडाइँ पनि कहाँ हुन्छ भने आफ्नो पहिचान गुम्नु, आफ्नो मौलिकता गुम्नु, आफ्नोपन गुम्नु र हामीमाथि सबै बाहिरको चिज लादिनुबाट जुन एउटा भौतिक सङ्कट, आर्थिक सङ्कट, राजनीतिक सङ्कट र मानसिक सङ्कट, गुलामीको जुन समस्या आयो, यसबाट मुक्त हुने हाम्रो कुरो पनि त्यही हो। ओर्बानले यही कुरा भनिरहेका छन् र मलाई लाग्छ त्यो दिशातिर अब कदम दुनियाँले अगाडि बढायो, जो दुनियाँ अहिलेसम्म प्रष्ट रूपमा आएको थिएन। जस्तो अब पूर्वी युरोप आयो भने बिस्तारै बिस्तारै यो अब बढ्छ। यो एउटा खुसी र अत्यन्तै राम्रो सङ्केत हो मलाई लाग्छ। पश्चिमाहरूको विरुद्ध पहिले चाहिँ त्यो पङ्क्ति धराशायी हुनुपर्छ। अब पश्चिमा नेटोको कित्ता, युरोपियन युनियनको कित्ता धराशायी भयो भने मात्रै यो लडाइँले सार्थकता पाउने दिशातिर अगाडि बढ्छ र धेरै अगाडि बढी पनि सकेको छ। त्यस कारणले ओर्बानको, होइन भिक्टर ओर्बानको जो भनाइ हो, यो भनाइलाई माने कुनै देशको प्रधानमन्त्रीले बोल्यो यति सस्तो रूपमा मैले बुझ्दैन, त्यसरी बुझ्नु पनि हुँदैन। एउटा रणनीति बनिसकेको छ भन्ने मलाई लाग्छ र त्यस्तो वातावरण परिवेश तयार भइसकेको छ भन्ने बुझेरै उनले बोलेका छन्। त्यो पनि यस्तो बेला युरोपियन संसदको चुनावको पूर्व सन्ध्यामा हङ्गेरीमा आयोजना गरिएको र्यालीमा उनी बोलेका हुन् र युरोपियन संसदको निम्ति चुनाव भयो होइन। पुरै मैले यो रेकर्ड गर्दासम्म पुरै मतगणनाको परिणाम आइसकेको छैन, तर केही देशको आयो हैन। केही प्रारम्भिक सङ्केत के आयो भन्छ भने युरोपमा, पश्चिमी युरोपमा नवउदारवाद, नवउदारवादी प्रजातन्त्र, बजार अर्थतन्त्र र आधुनिकताका नाममा यो पैशाचिक वृत्ति जस्तो परम्परा, मूल्य मान्यता, नैतिकता केही नमान्ने जो भोगवादी छ नि, यसका विरुद्धमा जबरजस्त चाहिँ तपाईँको जित हासिल गरेका छन् त्यहाँका शक्तिहरूले, जसलाई यो उदारवादी नवउदारवादी तबकाले परम्परावादी भन्ने गाली गर्छ, उग्रवादी भन्ने गाली गर्छ, अथवा चाहिँ तपाईँको विभिन्न नाम दिएर गाली गर्छ, राष्ट्रवादी भन्ने गाली गर्छ। अब फ्रान्समा चाहिँ मेक्रोनको पार्टी भन्दा दुई गुणा माथि गयो लिपेनको पार्टी, ऊ परम्परावादी हो। उनीहरू जति युरोपमा, जर्मनीमा सोल्जको पार्टीले बेइज्जतीपूर्वक हार्यो र परम्परावादीहरूले अब युरोपियन युनियन परम्परावादीहरूको कब्जामा गयो भने पनि हुन्छ र युरोपियन युनियन नवोदारवादको हातबाट फुत्क्यो भने युरोपियन युनियन सिद्धियो। होइन, यो सबै चाहिँ स्थिति हेरेर बुझेर क्यालकुलेसन हिसाब किताब गरेर ओर्बान बोलेका छन्। र मैले सम्भावना के देख्छु भन्छ भने अब युरोपियन युनियनको रिजल्ट जो आउँछ यसपछि शान्ति गठबन्धनको नाममा एउटा एलायन्स बन्छ युरोपमा, त्यसमा पश्चिमी युरोपकै देशहरू पनि अब सामेल हुन्छन्, जस्तो इटली भयो, अब त्यही चुनावमा त्यही नतिजा आयो भने जस्तो जर्मनी पनि फ्रान्स पनि ठुलो टकराव आयो उनका बिचमा, यो भयो भने चाहिँ अमेरिका गयो। अब नेटो छिन्न भिन्न भयो, नेटोलाई जसरी पनि छिन्न भिन्न बनाएर विश्वयुद्धलाई रोक्ने एउटा ओर्बानको चाहिँ मनसाय त्यो देख्छु, नेटोलाई छिन्न भिन्न बनाएर विश्वयुद्धलाई रोक्ने एउटा कारण। दोस्रो चाहिँ विश्वको लडाइँ जुन दिशातिर जुन प्रवृत्ति बोकेर अगाडि बढ्यो, यसमा चाहिँ पश्चिमाहरूको जो दबदबा हो नि वर्चस्व, यसलाई अन्त्य गर्ने र आफ्नो पनि जोगाउने, यो दुईटा चिजमा आधारित रहेर ओर्बानको चाहिँ भनाइ आएको मैले बुझ्छु। यो हामी सबैको निम्ति सकारात्मक चाहिँ तपाईँको अभिव्यक्ति हो र नेपालीहरूले पनि यो लडाइँको मर्मलाई यही ढङ्गले बुझिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।